Hello everyone, we are here at Lumbini in the occasion of Buddha Jayanti for the Q&A session with our public. Let's start. नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, कहाँदेखि आउनुभएको?
म चाहिँ बुटवलबाट आएको छु।
बुटवलदेखि। बुटवल कहाँ?
बुटवल चाहिँ मिलन चोक।
आज चाहिँ हामी यहाँ बुद्ध जयन्तीको अवसर गरेर हामी लुम्बिनी बारिस्टादेखि चाहिँ केही क्वेसनहरू हजुरलाई सोधौँ भनेर आएको छौँ बुद्धको रिलेटेड। हजुरलाई चाहिँ अनि बुद्धको जन्मस्थल कहाँ होला सर?
हाम्रो बुद्धको जन्मस्थल लुम्बिनीमै हो।
लुम्बिनीमै। अनि गौतम बुद्ध चाहिँ कहिले जन्मिनु भएको थियो?
एक्ज्याक्ट डेट त थाहा भएन, तर कति हन्ड्रेड बिसी अगाडि चाहिँ हो।
अनि बुद्धको पाँचवटा उपदेशहरू?
त्यो चाहिँ अलिक थाहा भएन है मलाई। हजुर।
अनि गौतम बुद्धको प्यारेन्ट्सको नामहरू चाहिँ?
हजुर, गौतम बुद्धको प्यारेन्ट्सको नाम पनि थाहा भएन मलाई एकदम ठुलो। मैले सबै बिर्सिएको छु। आज चाहिँ त्यो सिक्नलाई आएको हो यहाँ गौतम बुद्धकोमा।
मम्मीको नाम पनि थाहा छैन?
हजुर, सब बिर्सेँ मैले।
तपाईँ मायादेवी टेम्पल भिजिट गर्नुभयो कि नै?
मैले भिजिट गरेँ।
गौतम बुद्धको मम्मीको नाम चाहिँ मायादेवी हो। कफीको बारेमा हजुरलाई थाहा छ?
हजुरहरूको मैले देखिरहेको हुन्छु।
देखिराख्नुहुन्छ?
हजुर, फेसबुकमा देखेँ, लाइक पनि गरिरहेको छु मैले। एकदम राम्रो लाग्छ।
आउनुहुन्छ त नि त्यसो भए, लाइक गर्ने भएपछि।
अब 1-2 मन्थभित्रमा चाहिँ हजुरले केही अफर डिस्काउन्ट दिनुभयो भने चाहिँ आउँछु।
आउनु, हजुरलाई 25% डिस्काउन्ट भइहाल्छ।
हुन्छ, thank you.
हुन्छ। हेलो सर, हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ नावाङ पाल्बर अनि मुस्ताङै हो। म मुस्ताङबाट हो।
मुस्ताङबाट आउनुभएको?
हजुर।
हजुर चाहिँ यहाँ आएर बस्नु लागेको कति भयो?
म हिजै यहाँ पोखराबाट आएको।
हजुर।
अनि आज चाहिँ यो प्रोग्राममा चाहिँ यसरी मौका चाहिँ पाएर चाहिँ यहाँ आएको, अनि भोलि चाहिँ फर्किने।
ए, भोलि फर्किने हो। हजुर, उहाँ पनि यस्तै गरेर चाहिँ बस्नुहुन्छ कि कस्तो, नर्मल लाइफमा कसरी बस्नुहुन्छ?
मेरो चाहिँ के अरे गुम्बा पोखरामा हो।
हजुर।
पोखरा शाक्य गुम्बा, अनि याम्जामा छ, वडा नम्बर 25मा छ। अनि त्यहाँ चाहिँ हाम्रो चाहिँ कलेज र अनि स्कुलको दुइटै छ।
हजुर, हजुर।
स्कुलमा चाहिँ हाम्रो चाहिँ क्लास बेसिक आधारभूत विद्यालय।
कस्तो कस्तो कुराहरू पढाइन्छ स्कुलमा चाहिँ यो बुद्धिज्म रिलेटेड?
अनि अहिले चाहिँ हाम्रो स्कुलमा चाहिँ हाम्रो त्यो के अरे बुद्धिज्मको बारेमा चाहिँ उति हामीले चाहिँ शिक्षा दिएको रहेको छैन, किनकि हाम्रो चाहिँ आज भोलिको अब मोडर्न एजुकेसन चाहिँ दिनुपर्ने भएर कारण हो। अनि त्यो क्लास 8 सिधेर नेपाली बोर्ड स्कुलको त्यो बोर्ड एक्जाम सिधेर अनि 10 वर्ष चाहिँ बुद्धिस्ट फिलोसफी सिक्नुहुन्छ। अनि त्यसले चाहिँ हाम्रो
10 वर्षको फेजमा चाहिँ के के कुराहरू सिकिन्छ, कस्तो कुराहरू?
अब त्यो भित्रमा चाहिँ हाम्रो विभिन्न किसिम हुन्छ, जस्तै अब हामी चाहिँ अब महायान अथवा तन्त्रयान, तान्त्रिक यान भएर चाहिँ हाम्रो चाहिँ त्यो भित्रमा चाहिँ अनि जस्तै अब पूजापाठको अर्थ के हो, अथवा हाम्रो चाहिँ ध्यान गर्ने, मेडिटेसन गर्ने कस्तो तरिका हो, अथवा हामीले चाहिँ पूजापाठ गरे पनि कस्तो हो, अथवा हाम्रो मनले चाहिँ कसरी राख्नु पर्ने, अनि बुद्धिज्मको भित्रमा चाहिँ कस्तो हुन्छ भन्ने अनुभव हुनको लागि 10 वर्षभित्र मात्रै कोर्स बेसिक मात्रै सिक्ने हो।
यो मेडिटेसन गर्दाखेरि चाहिँ भित्रबाट के फिल हुन्छ, कस्तो हुन्छ?
अब मेडिटेसन भन्ने विभिन्न किसिम हुन्छ, जस्तै हाम्रो चाहिँ मेडिटेसन भन्नाले चाहिँ मनको मेडिटेसन र अनि जिउको मेडिटेसन भनेर हुन्छ। तर पनि त्यसको चाहिँ मेथड र विजडम भनेर चाहिँ हामीले कसरी प्रयोग गर्ने अथवा कसरी गर्ने भनेर दुई किसिम हुन्छ। त्यो दुई किसिमबाट चाहिँ अब विभिन्न किसिम भन्नाले चाहिँ हाम्रो चाहिँ एउटा कन्सन्ट्रेसन मेडिटेसन र अनि इन्साइट मेडिटेसन भनेर चाहिँ दुईवटा मेडिटेसन हुन्छ।
अनि गौतम बुद्धको बारेमा केही भनिदिनु न।
अब आज विशेष गरी हाम्रो नेपालमा चाहिँ अब हामी गर्व गर्ने चाहिँ हाम्रो एउटा दिन हो। कसरी भन्दाखेरि हाम्रो लुम्बिनीमा चाहिँ गौतम बुद्ध जस्तै सिद्धार्थ गौतम अनि उहाँ चाहिँ जन्मनु भएको, अनि बुद्ध व्रत गरेको, अनि परिनिर्वाण भएको तिनटै आज एक दिनमा चाहिँ भएर चाहिँ हाम्रो चाहिँ आज धेरै महत्त्वपूर्ण हो।
Thank you sir. हामी चाहिँ लुम्बिनी बारिस्टादेखि आएको हो। यहाँ चाहिँ हाम्रो नाम पनि गौतम बुद्धको नामसँग जोडिने लुम्बिनी भएको भएर हामी आज यहाँ आएको छौँ क्वेसनहरू सोध्नलाई यहाँको पब्लिकहरू मान्छेलाई। अनि सर, धेरैलाई हामीले यो क्वेसन सोध्यौँ, बुद्धको पाँचवटा उपदेश, उहाँहरूले चाहिँ एन्सर दिनु भएन। हजुरलाई त अफकोर्स थाहा छ, बुद्धको पाँचवटा उपदेशहरू भनिदिनु न।
उपदेश भन्नाले चाहिँ अब जस्तै अब हाम्रो चाहिँ पाँचवटा शिला होइन, अब काटमार नगर्ने, अनि हामीले चाहिँ चोरी नगर्ने, झुटो नबोल्ने, अनि डाहा नगर्ने, अथवा हाम्रो जहाँ रक्सी जस्तो चाहिँ प्रार्थना त नगर्ने, त्यस्तोहरू पनि अब पाँच किसिममा राख्छ। तर फेरि अर्को पनि पाँच किसिममा राख्छ।
कस्तो कस्तो?
जस्तै अब हामीले चाहिँ, जस्तै अब फोर नोबल ट्रुथ भनेर, हजुर। जस्तै फोर नोबल ट्रुथ भन्यो भने अब दुःखमा कसरी हामीले चाहिँ दुःख भने के हो, अनि कसरी दुःख चाहिँ रोक्ने, अनि दुःखबाट चाहिँ मुक्ति हुनको लागि के हुने भनेर चाहिँ नि पाँचवटा त्यो पनि राख्न सक्छ। त्यस्तो पनि छ।
Thank you.
हस्, नमस्ते, हजुर।
Hello sir.
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै हो।
हजुरको नाम चाहिँ के हो सर?
मेरो नाम चाहिँ मोहित बराल।
कहाँदेखि आउनुभएको हजुर चाहिँ?
म चाहिँ बुटवलबाट।
बुटवलदेखि?
हजुर।
आज बुद्ध जयन्तीको अवसरमा हामी लुम्बिनी बारिस्टादेखि चाहिँ हजुरलाई यहाँ केही क्वेसनहरू सोधौँ भनेर आएको।
हजुर।
हजुर चाहिँ कफी खानुहुन्छ सर?
अँ, डेली युज।
कुन खानुहुन्छ?
मैले अमेरिकानो।
अमेरिकानो।
हजुर।
अरू अरू कफी चाहिँ?
खासै मन पर्दैन भनौँ न।
अरू कुन कुन टेस्ट गर्नुभएको छ?
मैले एक्सप्रेसो, लुङ्गो, डोपियो, तपाईँको क्याफे लातेहरू सबै।
क्याफे लाते र एक्सप्रेसोमा के फरक छ?
अब क्याफे लातेमा मिल्क युज हुन्छ, अनि फोम पनि बढी नै हुन्छ के अरे, अनि स्विटनेस ब्ल्याक कफी भन्दा अलि बढी नै, त्यहीको कारणले गर्दा ब्ल्याक कफी चाहिँ बेटर प्रिफरेन्स गर्छु कि मैले एक्सप्रेसोलाई।
अब चाहिँ हजुरलाई गौतम बुद्ध रिलेटेड क्वेसन सोधौँ।
हजुर।
गौतम बुद्धको चाहिँ जन्म कहिले भएको थियो?
खै थाहा भएन त्यो त।
गौतम बुद्धको पाँचवटा उपदेशहरू त थाहा होला।
त्यो चाहिँ थाहा छैन।
थाहा छैन? अनि गौतम बुद्धको जन्मस्थल?
लुम्बिनी भन्ने चाहिँ थाहा।
लुम्बिनी भन्ने चाहिँ थाहा छ।
हजुर।
अनि अरू के के थाहा छ गौतम बुद्धको बारेमा?
त्यति नै हो थाहा भएको त। त्यस्तो खासै धेरै छैन के अरे।
गौतम बुद्धको प्यारेन्ट्सको नाम?
त्यो पनि थाहा छैन।
थाहा छैन। मायादेवी टेम्पल भिजिट गर्नु भएन?
नाइ।
गर्नुभएको छैन।
बल्ल त आएको लुम्बिनी।
हुन्छ, हस्, thank you sir, यो टाइमको लागि। Hello ma'am.
हजुर।
सन्चै हुनुहुन्छ सबै?
ठिक छ।
कहाँदेखि आउनुभएको हजुर चाहिँ?
बुटवल।
बुटवल, बुटवल कता?
उता पश्चिम मुर्गिया।
मुर्गियादेखि?
हजुर।
ए, हजुरहरूलाई चाहिँ हामी आज अब बुद्ध जयन्तीको अवसरमा केही क्वेसनहरू सोधौँ, बुद्धको रिलेटेड भनेर सोध्न गइरहेछौँ। हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
आएको एन्सर त भन्छु।
नआएको भन्नु।
नआएको भन्नु।
भन्नु न। अनि बुद्धको जन्म चाहिँ कहिले भएको थियो थाहा छ हजुरलाई?
कहिले भएको थियो?
थाहा छैन। बुद्ध कहाँ जन्मिनु भएको त्यति त थाहा हुनु पर्यो।
नेपाल लुम्बिनीमा।
लुम्बिनीमा। अनि बुद्धको रियल नाम चाहिँ के थियो?
गौतम बुद्ध।
श्री सिद्धार्थ गौतम होइन।
श्री सिद्धार्थ। श्री होइन।
सिद्धार्थ गौतम भन्न।
नहाल्ने रे एउटा।
फादरको नाम चाहिँ? यो त थाहा हुनुपर्छ। गौतम बुद्धको पाँचवटा उपदेशहरू यो स्कुलमा नि पढेको हो, सोसलमा।
यसलाई थाहा होला, त ट्यालेन्ट छ के?
के हो?
भन्न, उपदेशहरू के थियो?
त्यो त तँलाई नि थाहा होला नि।
तिन बुनु पढ्दै भन त गौतम बुद्धको उपदेश। खै, थाहा छैन कसैलाई।
थाहा छैन?
शान्ति फैलाउने।
होइन, के यसले भन्छ?
समस्या हुन्छ, समस्या।
नआत्तिनेवाला यस्तोवाला खै के होइन। खै थाहा छैन।
हँसो लाग्यो मलाई त।